नमस्कार, कान्तिपुर समाचारमा आज महासमितिको बैठक तेस्रो पटक सार्ने कांग्रेसको तयारी। मिटर ब्याज समस्या समाधान सम्बन्धी आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा के छ? यसैगरी विद्यालयका नयाँ शिक्षकलाई दक्ष बनाउन सरकारले ल्याएको नयाँ निर्देशिकाले शिक्षण सिकाइमा कस्तो सहयोग पुग्ला, यस सम्बन्धी सामग्री हामीसँग हुनेछ। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले पदबाट राजीनामा दिएको प्रसंगसँगै सामुदायिक कुकुरमा प्राणघातक डिस्टेम्पर रोग देखिएपछि काठमाडौँ महानगरले थाल्यो व्यवस्थापन। धितो पत्र बोर्डले सेयर बाँडफाँडका क्रममा लागू गरेको 10 किताको प्रावधान किन हटाउन खोज्यो, यस सम्बन्धी समाचार पनि हामीसँग छ। देश बाहिरको प्रसंगमा गाजामा संघर्ष विराम सम्बन्धी प्रस्तावमा राष्ट्रसंघीय महासभामा मतदानको तयारी र खेलकुदमा नेपाल सुपर लिगमा झापा एफसीको पहिलो जित।
सुरु गरौँ आजका मुख्य समाचार। नेपाली सेनाभित्र सधैं उमेरको विवाद, प्रधानसेनापतिको लाइनमा रहेकाहरु नै बिदा हुन बाध्य, एकीकृतरुपमै शैक्षिक प्रमाणपत्र र नागरिकता छानबिन गर्न विज्ञको सुझाव। संसदीय समितिका बैठकप्रति सांसदहरुको बेवास्ता, दलका शीर्ष नेताकै उपस्थिति न्यून, महत्वपूर्ण विधेयक अघि बढाउन सकस। सवारीचालक अनुमतिपत्रको छपाई 6 महिनादेखि ठप्प, 15 लाख आवेदक यातायात कार्यालयले दिएको कागजका भरमा सवारी चलाउँदै प्रदेशलाई देखाएर पन्छँदै संघीय सरकार। गाजामा संघर्ष विराम सम्बन्धी नयाँ प्रस्तावमा राष्ट्रसंघ महासभामा मतदान हुँदै इजरायलको हवाई आक्रमण जारी, गाजाका 36 मध्ये 25 अस्पताल बन्द। र भारतसँग 10 विकेटले पराजित भएसँगै नेपाल एसिसी अन्डर 19 एसिया कपको समूह चरणबाटै बाहिरियो। समूह एबाट पाकिस्तान र भारत सेमी फाइनलमा। कानुन बनाउनु अघि प्रशस्त छलफल र राज्यका तीनै अङ्गमाथि निगरानी गर्ने संसदीय समितिलाई मिनी संसदका रूपमा लिइन्छ। तर प्रतिनिधि सभा नियमावलीमा गरिएको पछिल्लो व्यवस्थाका कारण सांसदहरू समितिका बैठकमै उपस्थित हुन छाडेका छन्। उपस्थित नहुनेमा सबैभन्दा बढी त समितिमा रहेका दलका अध्यक्षदेखि शीर्ष नेता छन्। यस्ता महत्त्वपूर्ण समितिहरूमा सदस्यहरूको अनुपस्थितिका कारण कति बैठक त कोरमै नपुगेर स्थगित गर्नु परेको छ भने कतिपय महत्त्वपूर्ण निर्णय गर्न सदस्यको अनुपस्थितिकै कारण हुन सकेका छैनन्।
हुन त सांसदहरूको पहिलो काम नै संसद बैठकमा उपस्थित भएर राष्ट्रिय सरोकारको विषयमा छलफल गर्नु र कानुन निर्माण प्रक्रियामा सक्रिय सहभागी हुनु हो। तर संसद बैठकमा सांसद अनुपस्थित हुने विषय नौलो रहेन। अब त सांसदहरू समितिका बैठकमा समेत आउन छाडेका छन्। प्रतिनिधि सभा नियमावली 2075मा 5वटा बैठकमा लगातार अनुपस्थित रहे समिति सभापतिलाई र त्यसभन्दा बढी अनुपस्थित रहनु परे सभामुखलाई जानकारी गराउनु पर्ने व्यवस्था थियो। त्यसो नगरे सम्बन्धित समितिका सभापतिको सिफारिसमा सभामुखले निष्कासन गर्न सक्ने व्यवस्था समेत थियो। तर 2079मा नियमावलीलाई लचिलो बनाउँदै जानकारी बिना अनुपस्थित रहेका सदस्य निष्कासन गर्ने व्यवस्था हटाइयो। यही कारण अहिले सांसदहरूले मनलाग्दी गर्दै आएका छन्। विषयगत समितिका बैठकमा सांसदहरूको उपस्थिति टिठ लाग्दो छ। सबैभन्दा बढी व्यवस्था शीर्ष तहकै नेता र पार्टी पदाधिकारीले गर्ने गरेका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति गठन भए यता 30वटा बैठक बसेका छन्, जसमा कंग्रेस सहमहामन्त्री किशोर सिंह राठौर एक दिन पनि उपस्थित छैनन् भने एमालेका रघुवीर महासेठ 2 दिन हाजिर भएका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध समितिका 11वटा बैठक बसेकामा एमाले अध्यक्ष केपी शर्मा ओली एक दिन मात्रै आएका छन्। यो समितिमा कंग्रेसका शेखर कोइराला 2 र कंग्रेसकै नारायण खड्का तथा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर 3-3 पटक मात्रै उपस्थित छन्। कानुन न्याय तथा मानवाधिकार समितिका 25वटा बैठक बस्दा कंग्रेस सभापति शेरबहादुर देउवा 5 पटक मात्रै उपस्थित छन् भने शशाङ्क कोइराला 4 दिन हाजिर भएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका 30वटा बैठक बसेकामा जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव एक पटक मात्रै आएका छन् भने कंग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा 3 दिन मात्रै हाजिर भएका छन्। जनमोर्चाका चित्रबहादुर केसी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 10 दिन पनि आएका छैनन्। महिला समितिमा 31 दिन बैठक बस्दा 10 दिनभन्दा कम आउने 7 जना छन्।
कतिपय विषयको निर्णय समितिका सबै सदस्यहरूको सहमतिमा गर्नुपर्ने अभ्यास छ भने विधेयकमाथिको छलफलमा शीर्ष तहका नेताहरूकै निर्णय नै आवश्यक पर्छ। तर बैठकलाई गम्भीर रूपमा लिने नगरिएका कारण कतिपय विधेयक नै टुङ्गोमा पुगेका छैनन्।
उहाँहरू उपस्थित भएर त्यो विषयमा छलफल गरेर उहाँहरूले त्यो कुराहरू निष्कर्ष राखिदिनु भयो भने त्यही दिनै त्यो विषय टुङ्गिन्छ। भएन भने दोस्रो तेस्रो तहका सदस्यहरू जो हुनुहुन्छ त्यहाँ उपस्थित हुनुभएको दलको दोस्रो तेस्रो तहका सदस्यहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ माथिल्लो तहको कन्सेन्ट लिएर सहमति लिएर यो विषयलाई पछि टुङ्ग्यौँ भनेर टुङ्गिएको अवस्था हुन्छ। त्यो अभ्यास त्यो देखिएको छ हामीले। त्यसैले अब उहाँहरू पर्सनल्ली व्यक्तिगत रूपमा त्यो नेतालाई भेटेर त्यो कुराहरू कन्सेन्ट लिएर सहमति लिएर त्यो निष्कर्षमा आउने सम्भावना फेरि त्यो एकदमै पातलो हुँदै जान्छ, हराउँदै जान्छ र टाइममा त्यो निर्णय हुँदैन।
समितिका सबै सदस्य उपस्थित भएर गरिने निर्णयलाई सरकारले पनि गम्भीर रूपमा लिई जनताप्रति जवाफदेही बन्छ। त्यसैले सांसदहरूलाई बैठकमा अनिवार्य उपस्थित गराउन बाध्यकारी कानुनी व्यवस्था हुनुपर्ने जानकार बताउँछन्।
यसको सोलुसन भनेको सिस्टम दह्रो हुनु पर्यो। अब उस्तै पर्यो भने, यस्तै अनुपस्थित हो भने अब अनुपस्थित भएकालाई कारवाही गर्ने व्यवस्था प्रतिनिधि सभा नियमावली राष्ट्रिय सभा नियमावलीमा राख्नुपर्छ। त्यो कारवाही के हुनसक्छ भने सामान्य नै हुनसक्छ, पदमुक्ति नै हुनसक्छ।
समितिका सभापतिहरू पनि सदस्यहरूलाई अनिवार्य उपस्थित गराउन जिम्मेवार बन्न सकेका छैनन्, जसका कारण कार्तिक 16 देखि दोस्रो अधिवेशन अन्त्यपछि संसदीय सुनवाई समिति बाहेक अन्य समितिको बैठक बस्न सकेका छैनन्।
कानुन निर्माणमा हाम्रो भूमिका प्रमुख हुनुपर्ने हो, जसले लङ रनमा हामीले कस्तो कानुन बनायो भने देखिन्छ। तर यहाँ जतिसुकै काम गरे पनि फेरि जनताको बिचमा जान सकेन भने त्यहाँ फेरि एक प्रकारको जनताबाट नै कट हुने स्थिति हुन्छ। त्यसैले यो चुनाव लड्ने साथीहरूलाई यो एक प्रकारको तरासको मनोविज्ञानमा बाँच्नुपर्ने एउटा समस्या छ। त्यसैले एज अ चेयरम्यान, कमिटीको चेयरम्यानको हिसाबले मैले आफ्नो तर्फबाट हर सम्भव प्रयास गरिरहेका छौँ।
कार्तिक दोस्रो साता यता कोरम नपुगेकै कारण कानुन, न्याय तथा मानवाधिकार, उद्योग, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका समितिका बैठक बस्न सकेका छैनन्। त्यही कारण संक्रमणकालीन न्याय सम्बन्धी विधेयक जस्ता महत्त्वपूर्ण विषयमा छलफल हुनै सकेका छैनन्। समितिले विधेयक टुङ्गो नलगाउँदा संसदको आगामी अधिवेशनले समेत बिजनेस नपाउने सम्भावना बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीका क्रममा हुने ठगी रोक्न के गर्नु पर्ला? ए कानुन कार्यान्वयन, बी नियमित निगरानी र सी कामदारमा सचेतना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कानुन कार्यान्वयनमा 58%, बी नियमित निगरानीमा 16% र सी कामदारमा सचेतनामा 26% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, निर्णायक भूमिकामा रहने सांसदहरू नै संसदीय समितिको बैठकमा नजानुलाई के भन्ने? ए जिम्मेवारी बोध नभएर, बी संसदको अवमूल्यन र सी कार्यव्यस्तता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
तत्कालीन नेकपा माओवादी र सात दल बीच बृहत शान्ति सम्झौता हुँदै संविधान निर्माणको काम समेत सम्पन्न भयो। तर त्यही शान्ति प्रक्रियामा प्रवेश गरेको 18 वर्ष लाग्दा समेत द्वन्द्व पीडित छटपटिएरै बस्न बाध्य छन्। शान्ति प्रक्रिया अन्तर्गतको संक्रमणकालीन न्याय नटुङ्ग्याएकै कारण पीडितले न्याय मात्र नपाएका होइनन्, दैनिकी नै समस्यामा परेको छ।
कञ्चनपुरको बेलौरीका शङ्करबहादुर डगौराका जेठा छोराको तत्कालीन नेकपा माओवादीको सशस्त्र आन्दोलनका क्रममा मृत्यु भयो भने 17 वर्षे कान्छा छोरालाई 2059 साल असोजमा राज्यले नियन्त्रणमा लियो र बेपत्ता बनायो। युद्धकै कारण परिवारका मुख्य दुई सदस्य गुमाएका डगौरा आज पनि न्यायको पर्खाइमा सरकारको मुख हेरेर बसेका छन्।
कान्छो बेपत्ता भयो, जेठो चाहिँ बित्यो। मैले चाहिँ अलग भयो, यो बुहारी छ, अब लेखाइ पढाइ केटाकेटीहरूले के गरी गर्नु पऱ्यो, के गर्नु पऱ्यो भनेर हामीले सोचेर चाहिँ त्यत्तिकै मर्ने जस्तो भइराखेको छौँ। अब गर्ने के? अब हाम्रो सरकार पनि अलिकति हेरचाह गरिदिनु पऱ्यो के। अब केटाकेटीलाई नाति नातिनाहरूले पढाउने गाह्रै छ।
अब हम बड्डा बड्डी हामी बुढोसकालमा भइसक्यौँ, कामै गर्न सक्दैनौँ सर।
कञ्चनपुर बेलौरीकै सिटाली चौधरीका श्रीमान तत्कालीन माओवादी पक्षबाट मारिए, तर उनले पनि न्याय पाएकी छैनन्।
न कुनै पार्टीले सहयोग गर्या छ, न कुनै सरकारले सहयोग गरेको छ। भन्न त तीन तहको सरकार हुन्छ, न ओडाले कहिले यो दण्ड पीडित हो यो मान्छे भनेर भन्ने गर्छन्, न नगरपालिकाले न केन्द्रले।
बर्दिया बाँसगढी 2 की प्रेमकुमारी थारूका श्रीमान तत्कालीन विद्रोही पक्षबाट बेपत्ता पारिए। न त श्रीमान न न्यायको स्थितिमा उनी अहिले पनि भौतारिरहेकी छन्। बारबर्दिया नगरपालिकाका सगुनलाल थारूलाई पढाएर फर्किने क्रममा राज्य पक्षले नियन्त्रणमा लियो, तर उनी अहिलेसम्म बेपत्ता छन्।
अब वह एक एकचोटि सरकार 10 लाख रुपया के देहले बा और न्याय तो अभी पहले नहीं हुई। अब सट्टे टट्टे देखैले नहीं होवे कुछ। अब कि तो हमरन तो सट्टे कि लाश देखाए पड़ल कि सास देखाए पड़ल, कुछ नहीं देखाई सकले हो सरकार।
न्याय त हामी पाएकै छैनौँ। न्यायको लागि अब यताउति गएकै छौँ, न्याय आजसम्म पाएको छैनौँ। न त सास पाएको छौँ, न त लास पाएको छौँ मान्छेको। त्यो कुरा देखाइदिनु पर्ने हो हाम्रो त्यो।
तत्कालीन माओवादीको 10 वर्ष सशस्त्र द्वन्द्वका क्रममा 17,000को मृत्यु भयो भने 3,000 भन्दा बढी बेपत्ता भएको उजुरी परेका छन्। तर सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउनु पर्ने दायित्व बोकेका दलहरू आफ्नो स्वार्थको राजनीतिक दौडमा छन्। ऐन संशोधनका लागि बनेको विधेयक संसदीय समितिमा अड्काएर राखिएको छ।
मूलत तीनजना नेता, प्रधानमन्त्रीजी, नेपाली काङ्ग्रेसको पार्टी सभापतिजी र प्रतिपक्षी दलको प्रमुख पूर्व प्रधानमन्त्रीजी, ए तीनजना नेताहरू बसेर यसलाई एउटा चाहिँ त ल यति गरेर जानुस्, अगाडि बढ्नुहोस् भन्यो भने टुङ्गिन्छ। त्यसपछि अरू राजनीतिक दलका नेताहरूसँग पनि छलफल गरेर हामी यसलाई सहमतिमा टुङ्ग्याउँछौँ।
समितिमा विचाराधीन विधेयकमा दलहरूबीच सहमति जुटेको छैन। उपसमितिले तयार पारेको प्रतिवेदनमा मानवाधिकार उल्लङ्घनको परिभाषा, सजाय घटाउने, द्वन्द्वसँग जोडिएका र प्रभावितलाई कसरी सम्बोधन गर्नेदेखि मेलमिलापमा सहमति नभए के गर्ने भन्ने विषय मिल्न बाँकी छन्। कानुन संशोधनमा सहमति नजोड्दा सङ्क्रमणकालीन न्यायलाई अघि बढाउन गठित आयोगहरू रिक्त छन्। यसअघि गठित सत्यनिरूपण तथा मेलमिलाप आयोगमा करिब 64,000 र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,000 भन्दा बढी उजुरी छन्। सत्यनिरूपणले 2200लाई मुद्दा नचल्ने भन्दै तामेलीमा राखेको छ भने 600लाई परिचय पत्र वितरण र 538लाई न्याय र परिपूरणका लागि सिफारिस पनि गरेको छ। तर अहिले आयोगका पदाधिकारी रिक्त हुँदा त्यसभन्दा अघि काम नै हुन सकेको छैन।
द्वन्द्व पीडितहरूको लाई विश्वासमा लिएर आयोग चाहिँ नि बनाऊ, तपाईँको ऐन संशोधन गरौँ र त्यसपछि आयोगलाई चाहिँ किन एउटा सुनिश्चित समय हुन्छ नि काम गर्न सक्ने वातावरण। जसो म चाहिँ 2.5 वर्ष बस्दाखेरि 5 चोटि मेरो म्याद थपियो हेर्नुहोस्, त्यसले आयोगको क्रेडिबिलिटी समाप्त गरिदिन्छ, त्यो गर्नु हुँदैन। कम्तीमा योपालि 4 वर्ष राखेको छ, रिजनेबल टाइमिङ छ तपाईँको। र यसैले एउटा चाहिँ ऐन संशोधन भएर क्रेडिबल चाहिँ आयोग बन्ने हो, आयोगलाई सम्पूर्ण साधन स्रोत दिने हो। राज्य चाहिँ नि तपाईँको द्वन्द्व पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा प्रतिबद्ध हुने हो भनेदेखि भनेपछि मलाई लाग्छ यो 4 वर्षभित्र चाहिँ 64,000 मुद्दा छ उजुरी छन् तपाईँको, यसलाई हामी सम्बोधन गर्न सक्छौँ।
यति लामो समयसम्म यो विषय अड्काएर राख्नु भनेको दलहरूको गैरजिम्मेवारपन नै हो। पीडितलाई न्याय दिन पनि दलहरू गम्भीर बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू हरिश्चन्द्र बाग, कमल पन्थीसँगै क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ।
मिटर ब्याज सम्बन्धी समस्या समाधानका लागि गठन गरिएको अनुचित लेनदेन जाँचबुझ आयोगले आज सरकारलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्ने क्रममा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ऋणीसँग मिलापत्र नगरेका मिटर ब्याजीलाई सिधै मुद्दा चलाउनु पर्ने बताएका छन्। अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज बालुवाटार स्थित प्रधानमन्त्री निवासमा प्रतिवेदन बुझाएका हुन्। आयोगले प्रमुख जिल्ला अधिकारीलाई मिटर ब्याजको गुनासो फर्स्यौटका लागि जिम्मेवार बनाउन कानून संशोधनको सुझाव दिएको छ। प्रधानमन्त्री दाहालले आयोगको प्रतिवेदन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गरेका थिए। गृहमन्त्री श्रेष्ठले मिलापत्र नगरेका मिटर ब्याजीलाई मुद्दा चलाउने सिफारिस किन नगरिएको भन्दै आयोगका प्रश्न गरेका थिए। आयोगका अध्यक्ष कार्कीले भने साहुलाई सिधै मुद्दा चलाऊ भनेर सिफारिस गर्न नमिल्ने बताएका थिए। उता पीडितहरूले भने अझै मिटर ब्याजका कारोबारीमाथि कारवाही नभएको गुनासो गरेका छन्।
पीडितको पक्षमा कहाँ न्याय पीडितले पाए पाएनन् त्यो हेरेका छैनन्। खालि तपाईँको जिल्ला प्रशासनहरूमा के भइरहेछ भने सङ्ख्या घटाउने कार्य भइरहेछ कि यति हजार 12 जिल्लामा 33-3400 परेको ठाउँमा यति सय हामीले छलफलबाट टुङ्ग्याइसक्यौँ भन्ने कुरोहरू। त्यस्तै अनेक जिल्लामा यो चाहिँ सब देखाउटी रूप हो र त्यो न्याय पीडितले न्याय पाएको अवस्था छैन सर। त्यसले गर्दाखेरि हामी चाहिँ पीडित पीडित नै रहने भयौँ।
आयोगले मिटर ब्याज सम्बन्धी गुनासो उजुरीको फर्स्यौटको अनुगमन गर्न गृह मन्त्रालयमा सहसचिव मातहत एउटा डेस्क स्थापना गर्न सुझाव दिएको छ। आयोगमा 28,000 उजुरी परेकोमा 5,000मा मात्र मिलापत्र भएको छ। मध्य प्रदेशका 8 जिल्लाबाट मात्र 21,000 उजुरी परेका छन्। पश्चिम नवलपरासीमा 2,000 उजुरी मध्ये 167वटा मात्र मिलापत्र भएको छ। प्रमुख जिल्ला अधिकारीहरूले प्राथमिकता नदिँदा धेरै उजुरी जस्ताको तस्तै छन्।
यसमा कतिपय चाहिँ अब कागज आधार प्रमाणहरू दुवै पक्षबाट पनि प्राप्त हुन सकेन र दुवै पक्षहरूले आफ्नो दाबी गर्दाखेरि यो सहमति नभएको हो। यसलाई पुनः हामी फेरि छलफल गरेर टुङ्ग्याउने प्रयासमा छौँ।
हामीले कति सालको कागज बनाउनु भयो त नि भन्दाखेरि 2 वर्षको भन्यो, कागजमा रहेछ 6 महिनाको। अनि साहुलाई हामीले खोजी खोजी बोलाइ बोलाइ ल्याएर 1 लाख रुपियाँ दियौँ। साहु कहाँ भाग्यो कहाँ चितवनको रहेछ, घरमा पनि गइयो, थाकियो, खोजियो, कागज पनि पेस गरियो, सिडिओ कार्यालयमा पनि सबै पेस गरियो, काठमाडौँ पनि गइयो। अब वहाँ जाँदाखेरि पनि केही सुनाइ भएन।
आयोगले साहुले ऋणीको खातामा सिधै पैसा जम्मा गर्नुपर्ने, लेनदेनको लिखत स्थानीय तहमा दर्ता गराउनुपर्ने जस्ता सुझाव पनि दिएको छ। सरकारले गत चैत 20 गते आयोग गठन गरेको थियो।
मुलुकै पुरानो र राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण निकाय नेपाली सेनालाई हामी एक जिम्मेवार संस्था भन्दै आएका छौँ। विश्व शान्तिमा योगदान गर्ने दोस्रो ठूलो मुलुक भएकाले नेपाली सेनाको अन्तर्राष्ट्रिय छवि पनि उत्तिकै राम्रो छ। तर त्यही सङ्गठनभित्र व्यक्तिको उमेर र शैक्षिक प्रमाणपत्रको विषय भने पटक पटक विवादमा आउने गरेको छ। यही कारण प्रधान सेनापतिको लाइनमै रहेकाहरू पनि अवधि नपुग्दै सेवाबाट बिदा लिन बाध्य भएका छन्।
गत वर्ष पुसमा नेपाली सेनाका उपरथी प्रेम शाहीले उमेर हदका कारण अवकाशमा जाने पत्र बुझिसकेका थिए। अर्कोतिर संगठनबाट अवकाश हुनुभन्दा 15 दिन अघि बिदा बसेका शाही आफ्नो उमेर बाँकी रहेको भन्दै मुद्दा बोकेर सर्वोच्च अदालत पुगे। अदालतले उनको अवकाश रोक्ने आदेश पनि दियो। तर एसएलसीको चारित्रिक प्रमाणपत्रमा 2022 पुस 20 र नागरिकतामा 2023 पुस 20 भएको र जुन अघि आउँछ त्यसैका आधारमा अवकाश जाने कानुनी व्यवस्था अनुसार पत्र दिएको जङ्गी अड्डाको तर्क थियो। त्यसपछि सेनाले आर्थिक हिनामिनाको आरोपमा पक्राउ गरी शाहीलाई कारवाही समेत गर्यो। शाहीको विवाद सकिएको एक वर्ष नपुग्दै प्रधान सेनापति हुने लाइनमा रहेका दुई अधिकृतको उमेरमै विवाद आयो। अर्को वर्ष भदौमा प्रधान सेनापति बन्ने लाइनमा रहेका उपरथी ताराध्वज पाण्डे रथीमा बढुवाका लागि सिफारिस गरिएको थियो। तर उनको पनि उमेर नै सच्याइएको भन्दै प्रश्न उठेपछि सैनिक मुख्यालयले छानबिन गर्यो। लगत्तै पाण्डेले राजीनामा दिए। पाण्डे बाहिरिएपछि अर्का उपरथी अशोक सिगदेल रथीमा बढुवा हुँदैछन्। उनीमाथि पनि शैक्षिक प्रमाणपत्रमा 2021 चैत जन्ममिति भएकाले त्यसलाई नागरिकतामा सच्याएर 2023 माघ बनाइएको भन्दै अख्तियारमा उजुरी परेको छ। यो सँगै उनीमाथि पनि छानबिनको दबाव बढेको छ।
उसले मिलाएर ल्याउँछ, त्यो सर्टिफिकेट मिलाएर ल्याउँछ, अनि त्यसमा चाहिँ डिस्क्रिपेन्सी त्यो आफ्नो चाहिँ नागरिकतामा भएको र अनि सर्टिफिकेटमा, विशेष गरेर म्याट्रिकुलेसन भन्थे पहिला, अहिले एसईई भनौँ न होइन, त्यसमा डिस्क्रिपेन्सी आउँदाखेरिमा चाहिँ त्यो चेक गर्ने निकाय चाहिँ असाध्यै सूक्ष्म तरिकाले हेर्ने र त्यसले चाहिँ अलिक गम्भीर रूपमा हेर्ने नै गर्नुपर्छ। अब त्यसले हेर्ने बेलामा चाहिँ सरसर्ती हेरिदियो, ठिक छ भनिदियो, अनि पछि त्यो व्यक्ति प्रमोसन हुँदै हुँदै गएर पछि लास्टमा नेतृत्व तहमा पुग्ने बेलामा चाहिँ अब त्यसका चिजहरू चाहिँ फेरि यसलाई रिभ्यू गर्नु पर्यो, फेरि हेर्नु पर्यो भन्दाखेरिमा अब पहिला गरेको निर्णयलाई नमान्ने पनि अवस्था आयो नि होइन। त्यस कारणले मलाई लाग्छ के छ भनेदेखि कसैले पनि त्यसरी चाहिँ त्यो दुईटामा अन्तर भएर चाहिँ मिलाएको छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ एकदम गम्भीर रूपले चाहिँ त्यसको छानबिन चाहिँ त्यही बेलामा गरेर सर्टिफिकेट चाहिँ दुरुस्त राख्नुपर्ने हाम्रो कर्तव्य हुन आउँछ।
त्यसो त पुरानो नागरिकतामा जन्ममिति उल्लेख नगरी उमेर मात्रै राख्ने गरेकाले पनि अहिले विवाद देखिने गरेको हो। त्यसैगरी नागरिकता र शैक्षिक प्रमाणपत्रमा उल्लेख हुने जन्ममितिले समेत विवाद निम्त्याउने गरेको हो। सेना मात्रै होइन, प्रहरी र निजामतीमा पनि यो विवाद आउने गरेको छ। सेनामा बढी समस्या देखिएपछि एकीकृतरुपमै सबैको शैक्षिक प्रमाणपत्र र नागरिकताको छानबिन गर्नुपर्ने पूर्व रक्षा मन्त्री बताउँछन्।
निष्पक्ष समिति बनाएर सबै कुरा अहिलेदेखि भविष्यमा यस्तो कुरा नदोहोरोस्। अब जे जति हिजो भयो त्यसलाई चाहिँ छोडेर अब चाहिँ भविष्य हामी यसरी जानुपर्छ भने आर्मीले गर्न सक्यो भने आर्मीप्रति जनताको आस्था पनि रहन्छ हैन, र सरकारले पनि त्यति हस्तक्षेप गर्न सक्दैन हैन। नत्र के भने जहिले पनि त्यस्तो अवस्था आयो भने प्रधानमन्त्रीले आफ्नो अनुकूल ल्याउने, रक्षा मन्त्री आफ्नो अनुकूल बनाउने बन्ने किसिममा अनि यो किसिमले चलखेल हुनसक्छ। अब त्यसबाट मुक्त हुनलाई पनि एउटा ट्रान्सप्यारेन्सी, गणतन्त्रमा एउटा ट्रान्सप्यारेन्सी हुनुपर्छ। त्यो ट्रान्सप्यारेन्सी बनाउनलाई पनि एउटा आयोग मार्फत सबै छानबिन हुनुपर्छ।
यसअघि सहायक रथीहरू शैलेन्द्र शमशेर थापा, कृष्ण गुरुङ, गणेश कार्की, हेम खत्री, ज्ञानेन्द्र जङ रायमाझी र प्रमुख सेनानी प्रभुकृष्ण खड्काले पनि उमेर विवादकै कारण राजीनामा दिएका थिए। राजनीतिक हस्तक्षेपबाट मुक्त रहँदै आएको सेनालाई अझ बलियो बनाउन प्रणालीगत सुधार आवश्यक देखिएको छ।
डकुमेन्टहरू जुन मिलाउनलाई पेश गरेका डकुमेन्टहरू ती चाहिँ अत्यन्त ती सत्य बोल्ने हुनु पर्यो कि त्यो फेक हुनु भएन। अब त्यो फेक होइन भनेर गर्नको लागि त समितिले नै हेर्न सक्छ, एउटा टिमले नै हेर्न सक्छ नि होइन। अब त्यो टिम पनि फेरि कसरी भने सतही रूपमा होइन, अलिक गहिरोसँग नै गएर प्रवेश गरेर अनि हेर्नुपर्छ।
त्यसो त सेनाका सबै पदमा पुग्न निश्चित तालिम र अध्ययन अनिवार्य छ। त्योसँगै जन्ममिति र शैक्षिक प्रमाणपत्र पनि महत्त्वपूर्ण हुन्छ। यस्ता कागजातका विषयमा व्यक्ति स्वयं त जिम्मेवार हुनुपर्छ नै, नेपाली सेनाले पनि आफ्ना अधिकृत उच्च पदमा पुग्ने वा अवकाश पाउने बेला मात्रै फाइल पल्टाउनुको सट्टा समयमै उनीहरूको एकिन जन्ममिति टुङ्गो लगाउनुपर्छ। राष्ट्रिय सुरक्षाको सबैभन्दा संवेदनशील सेनामा आन्तरिक पारदर्शिता कायम राख्न सके मात्रै थप विश्वास बढाउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। नेपाली काङ्ग्रेसले महासमितिको बैठक तेस्रो पटक सार्ने तयारी गरेको छ। पुसका लागि निर्धारित महासमिति बैठकलाई सभापति शेरबहादुर देउवाले फागुनमा पुर्याउने तयारी गरेको काङ्ग्रेसकै नेताहरूले बताउन थालेका छन्। नीति महाधिवेशनको रूपमा हेरिएको महासमिति बैठकमा पार्टी नेतृत्व र सरकारको तीव्र आलोचना हुने सम्भावना देखिएपछि सभापति देउवा तेस्रो पटक बैठक सार्ने मनस्थितिमा पुगेका हुन्। आसन्न राष्ट्रिय सभा निर्वाचनलाई कारण देखाएर देउवाले पुस 16 देखि 19 सम्मका लागि तय गरिएको महासमिति बैठकलाई फागुनमा पुर्याउन खोजेको स्रोतले बताएको छ। नेता शेखर कोइराला पक्षले भने तोकेकै समयमा महासमिति बैठक गर्न दबाव बढाएको छ। सरकार सञ्चालनमा देखिएका कमजोरी र पार्टीमा देखिएका असन्तुष्टिका विषयमा महासमिति बैठकमा छलफल गर्नुपर्ने कोइराला पक्षीय नेताहरूको माग छ।
पार्टीकै विषयमा छलफल गर्न देशबाट चुनिएर आएका हुन्छन्, त्यसमा नेतालाई गाली गर्ने, हाम्रो नेताहरूलाई गाली त हामीले सधैँ गरेका छौँ, तपाईँकै मिडियाबाट पनि गरेका छौँ, केन्द्रीय समितिको बैठकमा पनि गरेका छौँ। त्यो गाली र भन्छन् भनेर अप्ठ्यारोले चाहिँ होइन।
पार्टी संस्थापन पछि महासमिति बैठक गराउन र आम पार्टीका कार्यकर्ताको चाहना र भावना र उनीहरूका एजेन्डा सुन्न तयार भएन। त्यस कारणले महासमितिको बैठक नभएको र आफू आलोचनाको प्रतिवाद गर्न चाहेन।
संस्थापन पक्षले भने पुसमा अत्यधिक चिसो हुने भएकाले बैठक फागुनमा सार्नुपर्ने तर्क अघि सारेको छ।
राजनीतिक प्रस्तावहरू, आर्थिक प्रस्तावहरू जुनहरू पेस गर्नु त्यो पनि जसलाई लेख्न जिम्मेवारी दिएको त्यो पनि पुरानो भइसकेको कारणले अलिकति समय धेरै छिटो गरेर अनि भोलि चाहिँ त्यो कार्ययोजना चाहिँ जे खालको आउनु पर्थ्यो नि त्यो आउन सकेन भने चाहिँ भोलि झन् महासमितिको बैठकमा झन् त्यसको चाहिँ आलोचना हुनसक्छ।
महासमिति बैठकमा सहभागिताका लागि अझै 28वटा निर्वाचन क्षेत्रबाट प्रतिनिधि छनौट गर्न बाँकी छ। सभापति देउवा महासमिति बैठकले सरकारको आलोचना वा चुनावी गठबन्धन विरुद्ध कुनै नीतिगत प्रस्ताव पारित नगरोस् भन्नेमा सजग रहेको बताइन्छ। साउनमा बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकले मङ्सिरको दोस्रो साता महासमिति बैठक गर्ने निर्णय गरेकोमा त्यसलाई दुई पटक सारेर पुस 16मा पुर्याइएको थियो। गत असारदेखि स्मार्ट सवारी चालक अनुमति पत्रको छपाई ठप्प छ।
संघीय सरकारले गत असोजमै छपाई समस्या एक महिनाभित्रै सुल्झाउने दावी गरेको थियो, तर 3 महिना बितिसक्दा पनि समस्या जिउका त्युं छ। लाइसेन्सका लागि आवेदन दिनेको संख्या 15 लाख पुगिसकेको छ, तर लाइसेन्स छपाई प्रदेशको क्षेत्राधिकार भन्दै संघीय सरकार पन्छिन थालेको छ। प्रदेश सरकारहरू पनि तत्काल छापेर वितरण गर्न नसक्ने बताइरहेका छन्। यसले लाइसेन्स छपाई प्रक्रिया नै झनै गिजोलिने देखिन्छ।
धादिङका श्रीराम रुचाल एक वर्षदेखि यातायात कार्यालयले दिएको यही चिटकटोको भरमा सवारी साधन चलाइरहेका छन्। बेला बखत ट्राफिक प्रहरीको चेकिङमा पर्दा सवारी चालक अनुमति पत्र नै लिएर हिँड्नुपर्ने चेतावनी पाउँछन्। उनी लाइसेन्स पाउने आशमा यातायात कार्यालय एकान्त कुना ललितपुर पनि बेला बखत पुगिरहेका छन्।
13 महिना हुँदाखेरि पनि अब आएन भने अब फेरि अर्को 2-4 महिनापछि आउनु भन्छ। अब कतिचोटि त आउनु पर्ने हो। राम्रै छ हाम्रो सरकार।
रुचाल जस्ता 15 लाख सेवाग्राही सवारी चालक अनुमति पत्रका लागि दिनदिनै जसो धाइरहेका छन्। उनीहरूले 2 वर्षदेखि सवारी चालक अनुमति पत्र पाउन सकेका छैनन्। यता सवारी चालक अनुमति पत्र छापेर देशभरका 32वटा कार्यालयलाई उपलब्ध गराउने जिम्मेवारी बोकेको यातायात व्यवस्था विभागले भने 6 महिनादेखि छपाई नै गर्न सकेको छैन। विद्युतीय चिप सहितको लाइसेन्स छाप्ने कार्ड नै सकिएपछि छपाई ठप्प भएको उसको तर्क छ। कार्ड ल्याउन भने विभागले कुनै पहल नै गरेको छैन। उल्टै यातायात कार्यालय प्रदेश मातहतमा रहेकाले उनीहरूकै जिम्मेवारी भन्दै पन्छना थालेको छ।
सङ्घमा विभागले एउटा मास प्रिन्टिङ सिस्टमबाट लाइसेन्स प्रिन्ट गर्न सक्छ भन्ने अवधारणामा के सङ्घीय सरकारले दिइआएको छ। यद्यपि यो काम प्रदेश सरकारको हो।
प्रदेशहरू पनि तत्काल सवारी चालक अनुमति पत्र छापेर वितरण गर्न सक्ने अवस्था नरहेको जिकिर गर्छन्। छपाई गर्ने मेसिन विभागसँग मात्रै भएकाले आफूहरूले तत्काल माग पूरा गर्न नसक्ने प्रदेशको दावी छ।
विभागले नै त्यसको सफ्टवेयर बनायो। हिजो सङ्घीय सरकार हुँदा नै त्यसको सम्झौता भयो, त्यही सम्झौता त्यही अन्तर्गत नै आज पनि चलिरहेको छ। त्यसको सबै हस्तान्तरण प्रदेशलाई भइसकेको छैन।
सङ्घ र प्रदेशबीचको जुहारी चर्कन थालेपछि सेवाग्राही भने मर्कामा परेका छन्। उनीहरू सङ्घीय सरकारलाई दबाब दिँदै आएका छन्। सेवाग्राहीको चर्को दबाब र आलोचनापछि सङ्घीय मन्त्रीले केही चासो देखाए पनि सम्बोधन गर्न सकेका छैनन्। तत्काल थप मेसिन खरिद प्रक्रिया सुरु गर्ने र प्रदेशलाई समेत जिम्मेवार बनाउने गरी तयारी भइरहेको सङ्घको दावी छ।
अर्कोतिर प्रदेशले पनि खरिद गर्यो भने अबको केही महिनापछि तत्काल चाहिँ स्मार्ट कार्ड पाउने अवस्थामा हामी पुर्याउँछौँ।
देशभर दैनिक 3 देखि 5 हजारले लाइसेन्स परीक्षा पास तथा नवीकरणका लागि प्रक्रिया पूरा गर्छन्। यसरी दिनहुँ सेवाग्राही थप हुँदा पनि लाइसेन्स वितरण गर्न नसक्दा सरकारी संयन्त्रमाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि हेटौँडा सहकर्मी सुजन पुडासैनीको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सवारी चालक अनुमति पत्र सहजै पाउने व्यवस्था गर्न के गर्नु पर्ला?
ट्रायल दिने सङ्ख्या एउटा छ भनेपछि यदि हामीले 4वटा 5वटा बनाउन सकियो भने त्यहाँबाट पब्लिकलाई धेरै सजिलो हुन्छ।
फुल्ली नै डिजिटल सिस्टम भयो भने चाहिँ हामीलाई लाइन पनि धेरै बस्नु पर्दैन नि त।
कुपन सिस्टम बनाएर गरिदियो भने केही सहिलो होला।
सहज तरिकाले पाउने व्यवस्था चाहिँ नि सरकारकै माध्यमबाट अगाडि बढाउन सक्नुपर्छ।
धेरैवटा ट्रायल सेन्टरहरूको प्रयोग गरेर अनलाइनबाट धेरै जसो कामहरू सम्पन्न गरेर चाहिँ पालो दिएर चाहिँ गर्न सकिन्छ।
लाइसेन्स निकाल्नको लागि फर्म भर्नेदेखि लिएर रिजल्ट आउने बेलासम्म एकदमै सजिलो हुन पर्यो।
एउटै टेबलबाट काम हुने हिसाबले त्यो काम गर्नु पर्यो।
लाइसेन्सहरू चाहिँ छिटो छिटो खुलाउनु पर्यो।
बेला बेलामा चाहिँ अब ट्रायलहरू चाहिँ खोलिराख्नु पर्यो।
लिखित र ट्रायल परीक्षा छिटो छिटो बनाउने व्यवस्था गर्नुपर्छ।
एक्जाम छिटो छिटो गर्नु पर्यो, एकदम ढिलो ढिलो एक्जाम भइरहेछ अनि त्यो एक्जामको रिजल्ट पनि छिटो प्रकाशन गर्नु पर्यो।
छिटो छिटो ट्रायलको व्यवस्था गर्नु पर्यो।
लाइसेन्स प्रदान गर्ने भनेर चाहिँ त्यो कार्यालयहरूमा चाहिँ सरकारले चाहिँ सब सजिलै रूपमा लाइसेन्स छाप्ने मेसिनहरू उपलब्ध गराउने,
काम गर्ने शैली र ती नीति निर्माणमा ध्यान दिनु पर्यो।
फर्स्ट अफ अल त टेम्पोररी लाइसेन्सहरू प्रदान गर्ने,
कर्मचारीहरूको पदपूर्ति गर्नु पर्यो।
24 घण्टा फर्म भर्न पर्नेको व्यवस्था मिलाउनु पर्छ।
सरकारले चाहिँ टाइम टाइममा चाहिँ स्टाफहरूलाई ट्रेनिङ दिनु पर्यो, जसले चाहिँ हल्का उनीहरूलाई आइडिया मिलोस् कि कसरी के गर्ने भनेर।
लाइसेन्स लिने जुन प्रक्रिया छ नि त्यो सहज हुनु पर्यो।
सिमले जस्तो केही क्राइटेरियाहरू तोकेर तोकेर बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ।
यातायातबाट बिचौलिया हटाउनु पर्यो।
ब्याङ्कको एटिएम कार्ड लिन चाहिँ एक हप्तामै आउने होइन, भनेपछि लाइसेन्सको लागि चाहिँ एक एक डेढ डेढ वर्षसम्म चाहिँ कुर्नुपर्ने अवस्था किन त?
सामुदायिक विद्यालय शिक्षाको गुणस्तर खस्कँदै गएको गुनासोसँगै नतिजा पनि कमजोर आउन थालेपछि सरकारले नवप्रवेशी शिक्षकलाई नै दक्ष बनाउने तयारी गरेको छ। त्यसका लागि शिक्षकलाई विषयवस्तु सम्बन्धी आधारभूत ज्ञान, सिप र तालिम दिइने भएको छ। शिक्षक सेवा आयोगबाट सिफारिस भएका शिक्षकलाई प्रशिक्षित तुल्याउन सरकारले शिक्षक मेन्टरिङ सम्बन्धी नयाँ निर्देशिका नै जारी गरेको छ। यसले विद्यालय तहको शिक्षण सिकाइ गुणस्तरमा सकारात्मक प्रभाव पर्ने अपेक्षा विज्ञको छ।
शिक्षण पेसामा नवप्रवेशीमा आधारभूत ज्ञान दिन दक्ष तथा अनुभवी शिक्षक मार्फत तालिम प्रदान गर्न अर्थात् शिक्षक मेन्टरिङ गरिने भएको छ। नयाँ शिक्षक तालिम बिनै कक्षा कोठामा जाँदा पठन पाठन गराउन समस्या हुने गरेपछि शिक्षा मन्त्रालयले पहिलो पटक नवप्रवेशी शिक्षकलाई आधारभूत शैक्षिक ज्ञान तथा सिप दिन मेन्टरिङ कार्यक्रम ल्याइएको हो। यसअघि नवप्रवेशी शिक्षकलाई यस्तो तालिम दिने गरिएको थिएन। विद्यार्थीको सिकाइ उपलब्धि बढाउन सरकारले नमुना कार्यक्रमको रूपमा यो वर्ष 7 प्रदेशका 50वटा स्थानीय तहमा यो कार्यक्रम ल्याइएको हो। शिक्षक सेवा आयोगबाट खटाइएका शिक्षकलाई शिक्षण सिकाइ, कार्ययोजना निर्माण, पृष्ठपोषण, मूल्याङ्कन लगायतका विषयमा 35 घण्टाको प्रशिक्षण दिइनेछ।
उनीहरूलाई काम गर्नलाई चाहिँ केही असहज हुन्छ विभिन्न कारणले, अनुभव कमी भएको कारणले, अब त्यसपछि त्यसको वातावरण नबुझेको कारणले। त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ त्यो भर्खर प्रवेश गरेको मान्छेहरूलाई हैन, अनुभवी मान्छेहरूले सिकाएर एउटा चाहिँ लेभलमा लैजाने हो मेन्टोरिङ भनेको।
त्यसो त नयाँलाई मात्र नभएर पुराना शिक्षकलाई पनि समय समयमा क्षमता विकासका लागि पुनः ताजगी तालिम दिइनुपर्छ। सङ्घीयता कार्यान्वयन अघिसम्म शिक्षकलाई तालिम दिने 1128वटा संस्था थिए, तर अहिले त्यस्ता संस्था छैनन्। हरेक वर्ष पाठ्यक्रम भने परिमार्जन भइरहेको छ। शिक्षक सेवा आयोगले हरेक वर्ष नयाँ शिक्षक नियुक्त गर्दै आएको छ। गत वर्ष मात्रै 10,000 भन्दा बढी शिक्षक नियुक्त भएका थिए, तर उनीहरूले तालिम पाएका थिएनन्।
सैद्धान्तिक नलेज प्राप्त भएर पनि त्यसलाई व्यावहारिक रूपमा कक्षामा विद्यार्थीसँग कसरी डेलिभर गराउने भन्ने कुरा चाहिँ टेक्निकल्ली सिक्नु आवश्यक छ। त्यो सिकाउने र त्यसमा चाहिँ पर्फेक्ट बनाउने भनेको तालिम नै हो।
जुन हाम्रो बिग्रिरहेको शिक्षक अहिलेको जुन बिग्रिए अथवा सिकाइ उपलब्धि कमजोर सिकाइ उपलब्धि भयो सरकारी स्कुलमा भनेको छ, त्यसमा चाहिँ नयाँ आउने शिक्षकहरूले यो कार्यक्रम मार्फत कक्षा कोठाको सुरु दिनदेखि नै एकदम प्रभावकारी रूपमा अगाडि बढाउने।
त्यहाँ पेडागोजिकल नलेजै नभएको मान्छेलाई जब क्लासरुमभित्र छिरिसकिन्छ, उसले प्रभावकारी शिक्षण त पक्कै पनि गर्न सकिँदै सकिँदैन।
शिक्षा मन्त्रालयका अनुसार हाल करिब 90,000 स्थायी शिक्षक कार्यरत छन्। पुरानासँगै नयाँ शिक्षकलाई शिक्षण सिकाइ सम्बन्धी तालिम दिन सके मात्र विद्यालय शिक्षा राम्रो बनाउन सकिने बुझाइ विज्ञको छ।
शिक्षकलाई कुन कुन ठाउँमा सपोर्ट चाहिन्छ त, कहाँ कहाँ सुधार गर्नुपर्ने हुन्छ, पेडागोजीमा सुधार गर्नुपर्ने हुन्छ कि उहाँको स्किलमा कहाँ गर्नुपर्ने हुन्छ भन्ने कुरा त्यो हाम्रो फर्मबाट थाहा हुन्छ र त्यसरी त्यसको आधारमा हामीले नयाँ टिचरलाई के गर्छौँ, सल्लाह सुझाव प्रदान गर्छौँ र फेरि उहाँले कक्षा लिनुहुन्छ अनि कक्षालाई सुधार गर्नुहुन्छ भन्ने हिसाबले यो मेन्टरिङ चाहिँ ल्याइएको हो।
विद्यालयका शिक्षकले आवश्यक तालिम नपाउँदा प्रत्यक्ष असर शिक्षण सिकाइ र गुणस्तरमा पर्दै आएको छ। शिक्षा सुधारका लागि सरकारले नमुना कार्यक्रमका रूपमा ल्याएको शिक्षक मेन्टरिङ कार्यक्रम कतिको प्रभावकारी हुन्छ त्यो भने भविष्यले नै देखाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
ललितपुर महानगरपालिकाको पुलचोक स्थित कार्यालयमा धरना दिन पुगेका अभियन्ता यीलाई स्थानीयले अवरोध गरेका छन्। ललितपुर महानगरपालिकाले मंगल बजारदेखि लगनखेलसम्मको बाटोमा फुटपाथ व्यवसाय गर्न रोक लगाएपछि फुटपाथ व्यवसायीलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने माग लिएर अभियन्ता यी आज दिउँसो धरना दिन पुलचोक पुगेका थिए। उनले 108 मिनेट उभिएर धरना दिन खोज्दा महानगरका स्थानीयले फुटपाथ हिँड्नलाई हो, व्यापार गर्नलाई होइन भन्दै अवरोध गरेका हुन्।
धर्नामै बसेर प्रभाव दबाब दिने काम नगर्नुहोस् पालिकालाई, महानगरपालिकालाई।
भनेर हामी आएका हौँ। र यो आज हामी उभिएको महानगरपालिकालाई पनि खबरदारी गर्नु हो है, ललितपुर महानगरपालिकालाई पनि खबरदारी गर्नलाई हो भने फुटपाथमै व्यापार गर्न पाउनुपर्छ, 365 दिन नै फुटपाथमा सामान बेच्न पाउनुपर्छ भनेर माग राख्नु त्यो चाहिँ गलत हो।
जुन अव्यवस्थित रूपमा फुटपाथ पसल भइरहेछ त्यसले गर्दाखेरि यहाँ हामी हिँड्नलाई गाह्रो भइसक्यो। यस्तो छ कि यो तपाईँ त्यहाँ हेर्नु जानुहोस् बेलुकातिर यति फोहोर हुन्छ कि होइन, त्यो फोहोर त्यो हुनु भएन। अनि त्यहाँ उनीहरू आएपछि कस्तो भयो भन्दाखेरि त्यहाँ हामी त्यो घरधुरीहरू पनि बाहिर निस्कन कहिले काहीँ गाह्रो हो, केही त्यहाँ छोयो भने उनीहरू झगडा गरेर आउँछ।
फुटपाथ व्यवसायका कारण पैदल यात्रु, सवारी आगमन र ऐतिहासिक महत्त्वका स्थानमा अवरोध उत्पन्न भएको भन्दै मङ्सिर 24 गतेदेखि लगनखेल मंगलबजार रुटमा साँझ फुटपाथ पसल राख्न निषेध गरेको थियो। महानगर प्रमुख श्रीबाबु महर्जनले यीले वास्तविकता नै नबुझी हतारमा धरना दिन खोजेको टिप्पणी गरे।
होमवर्क नपुगेको कदम हो यो। कतिमा पनि उहाँले चाहिँ महानगरपालिकासँग आएर तपाईँले के गर्न खोज्नु भएको भनेर बुझ्नु पर्थ्यो नि त। केही पनि नबुझिकन त्यत्तिकै एकैचोटि अप्रत्याशित रूपमा स्टन्टबाजी गर्ने र मिडियामा छाएर उहाँ चाहिँ यहाँ उभिन आएर त्यो समस्या समाधान हुँदैन। हाम्रो समस्या हामीसँग छ।
पुलचोकमा यीका समर्थक र स्थानीय बीच केही बेर धकेला धकेल समेत भएको थियो। स्थानीय अवरोधमा उत्रिएपछि प्रहरीले अभियन्ता यीलाई पुलचोक स्थित कार्यालय परिसरमा लगेको थियो। यीले माग राख्न पाउने नागरिकको नैसर्गिक अधिकारमाथि ललितपुर महानगरपालिकाले हस्तक्षेप गरेको गुनासो गरेका छन्। यसअघि यीले फुटपाथ व्यवसायीलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने माग गरेर काठमाडौँको राष्ट्रिय सभागृह अगाडि 179 घण्टा उभिएर प्रदर्शन गरेका थिए।
अर्थ र विकास।
धितोपत्र बोर्डले सेयर बाँडफाँडका क्रममा लागू गरेको 10 किताको प्रावधान हटाउने तयारी गरेको छ। त्यसका लागि बोर्डले समिति बनाएर अध्ययन अघि बढाएको हो। तर विज्ञले भने बजार विस्तारका लागि ल्याइएको 10 किता दिने प्रावधान अहिले पनि सान्दर्भिक रहेको दावी गरेका छन्। गत शुक्रबार बसेको बोर्डको बैठकले अध्ययन समिति बनाउने निर्णय गरेको थियो। त्यही अनुसार चार्टर्ड एकाउन्टेन्टहरूको संस्था आइक्यानका उपाध्यक्ष प्रवीण कुमार झाको संयोजकत्वमा 4 सदस्यीय समिति बनाइएको छ। समितिमा बोर्डकै कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ, अम्बिका प्रसाद गिरी र भोलानाथ ढुङ्गाना छन्। 2075 साल अघिसम्म न्यूनतम 50 कितासम्म कम 50 किताभन्दा कमका लागि सेयरमा आवेदन नै दिन नपाइने व्यवस्था थियो। यसअघिका अध्यक्ष रेवत बहादुर कार्कीले सेयर बजार विस्तारको लागि भन्दै आइपिओमा आवेदन दिनेलाई पुगेसम्म कम्तीमा 10 किता सेयर दिनै पर्ने नीति अभ्यासमा ल्याएका थिए।
त्यो समस्याहरू गुनासोहरू सबै हेर्दाखेरि यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ कि भन्ने जस्तो लाग्यो। एउटा समस्या त हामीले बोर्डले आफै देखेको चाहिँ यो 10 किता नीतिले गर्दाखेरि जुन एउटा धितोपत्र अनराइटिङको चाहिँ प्रत्याभूतिको अनराइटिङको चाहिँ एउटा प्रभाव नै नरहेको जस्तो देखिएको पनि छ र अनराइटिङको चाहिँ प्रभाव नरहेपछि अथवा अनराइटरले जिम्मेवारी लिनु नपर्ने स्थिति भइसकेपछि यो 10 किताको नीतिले हो कि भन्ने खालको पनि शङ्का उब्जिएको हुनाले त्यो पनि एउटा अध्ययनको चाहिँ एउटा पार्ट चाहिँ छ।
10 किताको नीति हटाउँदा सेयर बजार गृहिणी तथा विद्यार्थी लगानी गर्नबाट विमुख हुने जोखिम छ। नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर तथा बोर्डका पूर्व अध्यक्ष चिरञ्जीवी नेपाल पुँजी बजार विस्तार गर्न 10 किता नीतिले भूमिका खेलेको बताउँछन्।
धितोपत्रमा सक्दो जति सक्यो त्यति चाहिँ नि पब्लिकलाई, जनतालाई चाहिँ नि इन्भल्भ गराउनु पर्छ। त्यस कारणले गर्दा यो 10 किता हिजोको दिनमा पनि राम्रो थियो, आजको दिनमा पनि राम्रो नभए होइन छ, तर गलत सब्सक्राइब भएको पनि त छ नि। त्यसले गर्दा त सबै चिज सबैलाई होस् भन्ने पनि त होइन। त्यसले गर्दाखेरि चेक गर्नुपर्छ, बजार विस्तार पनि गर्नुपर्छ, सहजता पनि लिएर आउनुपर्छ, चेक गर्नको लागि अलिकति बढाउँदा ठिकै हुन्छ। र
ठूला लगानीकर्ताले भने 10 किता सेयर वितरणका कारण खरिद भएको सेयर बजारमा छिट्टै नआउने र होल्ड भएर बस्ने गरेको भन्दै संशोधनको माग गरिरहेका छन्।
नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले पदबाट राजीनामा दिएका छन्। उनले भोलिदेखि लागू हुने गरी राजीनामा दिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले जानकारी दिए। थानीलाई 2078 साल फागुनमा सरकारले 3 वर्षका लागि निगमको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो, तर उनले 21 महिनामै राजीनामा दिएको मन्त्री रिजालले जानकारी दिए। 50 अर्ब रुपैयाँ ऋणमा रहेको निगमलाई ऋणमुक्त बनाएर थानी बाहिरिएका हुन्। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गराउन थानीको महत्त्वपूर्ण योगदान रहेको निगमका अधिकारीहरू बताउँछन्।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घको महासभामा आज गाजामा तत्काल संघर्ष विराम सम्बन्धी प्रस्तावमाथि मतदान हुँदैछ। अरबका 20 मुलुकको समूह र इस्लामिक सहयोग संगठनको प्रस्तावमा आज मतदान हुन लागेको हो। यसअघि गत शुक्रबार अमेरिकाले भिटो लगाएपछि संयुक्त अरब इमिरेट्सले अघि सारेको यस्तै प्रस्ताव राष्ट्रसङ्घीय सुरक्षा परिषदबाट पारित हुन सकेको थिएन। गत अक्टोबरमा इजरायल हमास युद्ध सुरु भए यता गाजामा संघर्ष विराम सम्बन्धी सुरक्षा परिषदमा प्रस्तुत 6वटा प्रस्ताव असफल भइसकेका छन्। महासभाबाट पारित प्रस्ताव बाध्यकारी नहुने हुँदा सुरक्षा परिषदको जस्तो प्रभावकारी भने नहुने बताइएको छ। यसैबीच विश्व स्वास्थ्य संगठनले गाजाका 36 मध्ये 25वटा अस्पतालमा सेवा बन्द भएको जनाएको छ। 11वटा अस्पतालले पनि आंशिक रूपमा मात्रै सेवा दिइरहेको संगठनको भनाइ छ। उता गाजामा इजरायलले हवाई आक्रमण जारी राखेको छ भने वेस्ट ब्याङ्कमा पनि कारवाही गरिरहेको छ। प्यालेस्टिनी समाचार समिति वाफाका अनुसार इजरायलले दक्षिणी गाजाको रफाह सहरमा हवाई आक्रमण गरिरहेको हो। खान युनिसमा पनि हजारौं प्यालेस्टिनी सुरक्षित थलोको खोजीमा भौतारिरहँदा इजरायली सैन्य ट्याङ्क सहरको केन्द्रतर्फ अघि बढिरहेको बीबीसीले जनाएको छ। यस्तै हमासको केन्द्र रहेको भन्दै उत्तरी क्षेत्रको जबालिया र सेजैया क्षेत्रलाई इजरायली सेनाले घेराबन्दीमा लिएको समाचारमा जनाइएको छ।
अब बाँकी समाचार। पुँजीवाद, भ्रम, वास्तविकता र तथ्यको नेपाली संस्करण र सेट your self bigger goals नामक दुई पुस्तक आज सार्वजनिक गरिएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा दुवै पुस्तक विमोचन गरिएको हो। कार्यक्रममा पुस्तकका लेखक राइनर टिजलम्यानले पुँजीवादबारे व्याप्त भ्रम चिर्नका लागि नेपाली संस्करण उपयोगी हुने बताए। पुस्तकका लेखक राइनसले पुँजीवाद भोक र गरिबीका लागि जिम्मेवार छ, यसले असमानता निम्त्याउँछ भन्ने आरोपको सशक्त प्रतिवाद गरेका छन्। पुँजीवादको उदय हुनुभन्दा अघि विश्वका अधिक मानिस चरम गरिबीमा बाँचिरहेको उनले पुस्तकमा उल्लेख गरेका छन्। सन् 1820मा विश्वको झन्डै 90% जनसङ्ख्या निरपेक्ष गरिबीमा रहेको र आज यो सङ्ख्या 10% भन्दा कम भएको तर्क पनि उनले पुस्तकमा गरेका छन्। चीन लगायत देशमा साम्यवादको अन्त्य भएदेखि गरिबीको दर घटेको दावी लेखकले पुस्तकमा गरेका छन्। राइनस जर्मन लेखक हुन्। साहित्यकार पिटर जे कार्थकले लेखेको उपन्यास a young wandering mudlark in old Kathmandu सार्वजनिक भएको छ। दार्जिलिङदेखि काठमाडौँसम्मका बसाई, जीवनका उतार चढाव लगायत लेखकका अनुभूति समेटिएको उपन्यास साहित्यकार अभि सुवेदी र प्राध्यापक केदार भक्त माथेवाले सार्वजनिक गरेका हुन्। फाइन प्रिन्टले प्रकाशन गरेको पुस्तकको सम्पादन बसन्त थापाले गरेका हुन्।
यो किताबले युग रिप्रेजेन्ट गर्छ, पिटरको मात्रै माइन्ड होइन, त्यो बेलाका युथहरूको एउटा समयलाई प्रतिनिधित्व गर्छ र कस्तो ट्रान्जिसनको टाइममा थियो नेपाल, त्यो कुरा यति राम्ररी यसरी पाउनु, यसरी लेखिएको छैन।
उहाँ कसरी दार्जिलिङबाट आउनुभयो, यहाँ कसरी तपाईँको कसिनोमा सुरु गर्नुभयो, रेडियो नेपालमा के के हुन्थ्यो, उहाँले चाहिँ तपाईँको नेपालको बानी व्यवहार अथवा नेपालको पोलिटिक्सको बारेमा चाहिँ उहाँले चाहिँ कसिनोको साथीहरूबाट कसरी कुराहरू सिक्नुभयो भन्ने कुरा हुन्थ्यो।
उपन्यासमा कार्थकले लेखक तथा साङ्गीतिक स्रष्टाहरूसँगको सम्बन्धबारे समेत चर्चा गरेका छन्। कार्थकको पुस्तक प्रत्येक ठाउँ प्रत्येक मान्छेले 2034 सालको साझा पुरस्कार पाएको थियो। साहित्यकार, पत्रकार, शिक्षक, सङ्गीतकार जस्ता विविध परिचय बनाएका कार्थकको 77 वर्षको उमेरमा 2077 वैशाखमा निधन भएको थियो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल एसिसी अन्डर 19 एसिया कपको समूह चरणबाट बाहिरिएको छ। आफ्नो अन्तिम खेलमा भारतसँग 10 विकेटले पराजित भएपछि नेपाल जितविहीन हुँदै प्रतियोगिताबाट बाहिरिएको हो। झापा एफसीले नेपाल सुपर लिगमा पहिलो जित हात पारेको छ। आज झापाले बुटवल लुम्बिनीलाई 1-0 गोलले पराजित गरेको हो। दशरथ रङ्गशालामा भएको खेल सुरुवातदेखि नै प्रतिस्पर्धात्मक बनेको थियो। 13 मिनेटमा बुटवलले गोलको मौका गुमायो। निकोलस सर्जी सङको पहिलो प्रहार बारमा लागेर फर्कियो। त्यसपछिको प्रहार भने गोलकिपर स्टेफान क्युपिसले बचाए। 20 मिनेटमा झापाले पनि अग्रता लिने सुनौलो अवसर पाएको थियो, तर अञ्जन विष्टको सशक्त प्रहार बुटवल गोलकिपर महमदुले रोके। रिबाउन्डमा लक्ष्मण रुचालले गरेको प्रहार पनि पोस्ट नजिकैबाट बाहिरियो। चोटका कारण अघिल्ला दुई खेल गुमाएका कप्तान अन्जन आज सुरुवाती 11मा रहँदै मैदानमा फर्किएका हुन्। 39औं मिनेटमा झापाले डेडलक तोड्यो। अन्जनको पासमा होर्गे कानिलास सान्चेजले गोल गरेपछि झापा पहिलो हाफमा 1-0ले अघि रहेको थियो। दोस्रो हाफमा पनि बुटवलका गोलकिपर महमुद व्यस्त बने। उनले उत्कृष्ट प्रदर्शन गर्दा झापा दोस्रो गोल गर्न असफल भएको थियो। 83औं मिनेटमा उनले दुई उत्कृष्ट बचाउ गरे। कानिलासको पहिलो प्रहार बचाएका महमदु रिबाउन्डमा सामीराज थोकरको हेडरमा पनि बाधक बने। यसका बावजुद झापा आफ्नो पाँचौं खेलमा आएर 3 अङ्क जोड्न सफल भयो। पहिलो खेलमा स्पोर्टिङ इलामसँग हारेको झापाले त्यसपछिका 3 खेल बराबरी खेलेको थियो। झापा 5 खेलबाट 6 अङ्क जोड्दै तालिकाको छैटौं स्थानमा छ। शीर्ष स्थानमा पुग्ने मौका गुमाएको बुटवल 7 अङ्कसहित पाँचौं स्थानमा छ। उसले झापाभन्दा एक खेल बढी खेलेको छ। शीर्ष स्थानको ललितपुर सिटी एफसीको 5 खेलबाट 9 अङ्क छ। सुपर लिगमा भोलि स्पोर्टिङ इलाम र वीरगञ्ज युनाइटेड बीच खेल हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।